मल उद्योग।
कृषक प्राङ्गारिक मल उद्योग सैनामैना 4 मा आज हामी कम्पोस्ट मल बनाउने ठाउँहरूमा आइएको छ र यहाँ डिकम्पोस्ट गरेर राखिएका मलहरू यहाँ छन्। र यो मेसिनबाट हामीले के गरिन्छ? यो मेसिनबाट यो
त्यो पिस्ने मेसिन, पिस्ने मसिनो धुलो बनाउने मेसिन यही नै राख्ने
यस्तैलाई पनि राख्न मिल्छ। यसलाई राखेर यसले चाहिँ धुलो बनाएर फ्याँक्यो हैन।
हो।
यो धुलो गराउने मेसिन।
त्यसपछि यसले चाल्छ,
धुलो बनाइसकेपछि यसले चाल्छ। यो चालिसकेपछि मसिनो तल झर्छ र खस्रो यो भयो। खस्रोलाई
फेरि मेसिनले उहीँ पिस्छ।
फेरि मेसिनले चाहिँ उहीँ पिस्छ। र यो मसिनोलाई अब हामीले के गरिन्छ?
मेसिनमा यसमा यो ग्रानल मेसिन भन्छ, यसमा दाना बनाइन्छ।
यसमा चाहिँ जस्तै यहाँ राखिदिएपछि, यहाँ राखेपछि यहाँबाट दाना बन्छ।
यसले दाना बनाउँछ, दाना बन्छ।
हजुर,
दाना बनिसकेपछि
दाना यस्तो बनेको दानाहरू यस्तैमा पोलिस नभएको दानाहरू आउँछ।
हो, अनि यसको दाना यसमा हालिसकेपछि यो पोलिस गर्छ र यो पोलिस गरेर दाना बनाउँछ।
हजुर, यो चाहिँ यो दानाहरू भयो। यहाँबाट निक्लिएकोलाई यसभित्र राखियो।
हो,
यो रोलिङ गरिसकेपछि यसबाट पोलिस हुन्छ अटोमेटिक रूपमा हैन।
हो, यो पोलिस भइसकेपछि अनि यहाँबाट ड्रायरमा जान्छ,
यहाँबाट फेरि त्यहाँ।
कन्भेयरमा जान्छ।
हजुर,
यताबाट चाहिँ तपाईँको यो भट्टी चल्छ, यसले 200 डिग्री तापक्रममा ड्रमलाई तताइसकेपछि
यसले एयर दिने हो यो उसले एयर ब्लोअर भयो।
यो एयर ब्लोवर भयो।
एयर ब्लोअरमा आगो फुक्ने कहाँ छ? बाहिर।
उता भट्टीबाट यसमा
यसमा
यो भट्टी हो, यो आगो यहाँ दाउरा हालेर चलाइदिएपछि
दाउरा हालेर यो चलाइएर बन्द गरिदिने। यो एयर चलाइदिएपछि एयर गयो,
तातो हावा चाहिँ यसले भित्र लग्यो
तातो हावा भित्र गयो।
ड्रम त।
र यो भित्रको हाम्रो यो ड्रममा क्षमता कति हुन्छ यसमा?
यो त per hour 3 ton per hour dry गर्छ यसले।
ए जस्तै हामीले एकचोटि कति भयो भने यहाँ हामीले बेल्ट चलाइसकेपछि यो भित्र कति गयो भने केही देखाउँछ?
त्यो देखाउँदैन, यति किलो भन्ने देखाउँदैन, तर यहाँबाट इन भएको उहाँ 15 मिनटमा उहाँ एक्जिट हुन्छ।
देखाउँदैन। उता एक्जिट हुन्छ, यो चलिरहन्छ, यो चलिरहेको छ ड्रायर भएर।
15 यो चलिरहेको छ, 15 मिनटमा उहाँ चाहिँ तपाईँको खस्छ बल्ल, हाल्ने बित्तिकै जाँदैन।
ए बल्ल यो चाहिँ ए यसबाट घुमाउँदै गएर 15 मिनटमा, 15 मिनट लाग्छ यो जम्मै घुम्दै जाँदाखेरि हैन।
15 मिनटमा यहाँबाट बल्ल माल तल झर्छ,
मालहरू तल झर्छ, यो बल्ल ड्राई भएर चाहिँ यहाँ आउँछ।
ड्राई भएर यहाँ
यो हाम्रो रेगुलर चल्ने भयो हैन। उता टेम्परेचर मेन्टेनेन्स हुनु पर्यो।
यो रेगुलर आगो लगाएको लगाइ गर्छ र यहाँ 85 देखि 95 सम्मको आउटपुट हुन्छ यसको हिट।
हजुर हजुर।
उता चाहिँ 200 डिग्री, 150 देखि 200 डिग्री तापक्रम।
उता जस्तै त्यहाँको टेम्परेचर यहाँ कसरी आउँछ कि त्यो यो घुम्दै आउँदाखेरिमा?
यो त यो साइक्लोनले तान्छ उता एयर, यो मेसिनले तातो हावा यसले त्यहाँबाट तान्छ, उसले धकाल्छ, त्यहाँको ब्लोवरले धकाल्ने भयो, यसले तान्छ,
ए ए हजुर, यसले ए बरले धकार्यो, यसले चाहिँ तानेर यहाँबाट हावा फ्याँक्छ फेरि तल
यहाँबाट माथिबाट बढी फ्याँक्छ,
माथि। यो चाहिँ उन्नी नै भयो। भनेपछि यो चल्दा यो मोटरहरू सबै चल्नु पर्यो, यो पर्यो, तर बेल्ट चाहिँ बन्द हुने भयो होइन।
सबै चल्छ
हामीले एकचोटि भएर ए त्यो पनि रेगुलर,
रेगुलर
त्यहाँ आइरहने
त्यो रेगुलर त्यहाँ हालिरहने, जबसम्म प्रोसेस सिद्धिँदैन तबसम्म चलिन्छ।
तबसम्म चल्छ।
जस्तै हामीले यो ड्राइभरमा नहालिकन त्यो मललाई अहिले हेर्दा त बेच्न मिल्ने जस्तो देखिन्छ।
बेच्न त मिल्छ, तर प्याकेजिङ गर्दाखेरि त्यो मोइस्चर चाहिँ धेरै भयो,
फुट्छ।
मस्तर धेरै भयो, पछि चाहिँ फुट्ने।
फुट्ने सम्भावना हो। र गभर्मेन्टको नियम के छ भने 20% भन्दा बढी मोइस्चरको चाहिँ दाना मल बेच्न पाइँदैन।
ए 20%,
दाना मलको मापदण्ड 20%
20%भन्दा बढी मस्तर भयो भने दाना भनेर बेच्न पाइएन। ए
धुलो मलमा 25 देखि 30% हो, कम्पोस्टमा
हजुर। तर अहिले हेर्दा नि हामीले चाहिँ के त्यो जस्तै त्यसको जस्तै यहाँ निक्लनु र त्यसमा चाहिँ हाम्रो सबै तत्त्व त एउटै छ होइन।
एउटै छ।
यहाँ त त्यसलाई ड्राई गरेर अलिकति मजबुत मात्रै गर्ने हो, यो खर्च छ नि।
ड्राई
यो खर्च हामीले त्यतिसम्म गर्दाखेरिमा पनि हामीले ऊ मेन्टेनेन्स गरियो भने त यता नल्याए पनि हुँदो रहेछ कि गर्नै सकिँदैन?
त्यो त मोइस्चर धेरै हुन्छ त्यसमा।
मस्त धेरै हुन्छ। त्यो निकाल्ने हाम्रो त्यस्तो बिहान हुने अथवा त्यो चाहिँ।
नै बजारमा प्रशस्त त्यही भन्दा पनि बढी मोइस्चरमा प्याकेजिङ आएको बोराहरू प्रशस्तै छ त्यो कम्पनीको, तर अब बजारमा छ भने हामीले त्यो पठाउन मिलेन, हामीले त आफ्नो स्ट्यान्डर्डमा त्यसको मोइस्चर मेन्टेन गरेर पठाइदिनु पऱ्यो।
हजुर हजुर हजुर।
हाम्रो यो बोरामा यसरी प्याकेजिङ हुन्छ,
जस्तै यो हाम्रो अहिले प्याकेजिङ बोरा हो।
यो प्याकेजिङ भएको बोरा यो डाई आफ्नो ठाउँमा ट्याक्क मेन्टेन भएर प्याक गरेको।
हजुर।
यहाँ आउँदा हिट हुन्छ, यो माल झरिसकेपछि यो माल सेलाइसकेपछि मात्र प्याक हुन्छ, होइन भने फेरि त्यसको भित्रको बाफले त्यो पानीले फेरि मसर बनाइन्छ, फेरि गिलो बनाइन्छ।
हजुर। यो 50 किलाको, यो 50 किलाको बोराहरूमा यही हाम्रो सुकिसकेको यो भयो।
50 किलोको यसको मसरहरू ब्यालेन्स हुन्छ भनेर भित्र प्लास्टिक पनि हाले हुन्छ,
ए प्लास्टिक सहितको बोरा आउँछ यो।
प्लास्टिक सहितको महँगो पर्छ, हामीले छुट्टा छुट्टै प्लास्टिक छुट्टै बोरा भने छुट्टै किनेर यसरी हाल्यो।
ए छुट्टै प्लास्टिक किन्ने, यो बोरा चाहिँ किन्दै किन्ने। ए अर्को यो 5 किलो 2 किलो यिनीहरू
यो धुलो मलको हो, यो धुलो मलको अहिले 4 किलो र 2 किलोको मात्रै प्याक छ हाम्रो।
यो धुलो मलको। ए
अब यो त स्याम्पलको लागि यो डाइरेक्ट त्यो तातै नै प्याक गरेको मैले, तातै हाल्दा यस्तो बाफ छोड्यो, प्रतिक्रिया लिन र यसको मोइस्चर हेर्न यो छुँदा बित्तिकै यो माटो हुन्छ।
हजुर हजुर, बाफ छोड्छ। हजुर। ए यस्तोमा के जस्तै हामीले भन्यो नि, यसैमा सानो होल गर्ने हो भने त्यो बास उडेर जाने रहेछ, तर त्यो चाहिँ सुक्दै जाने,
यो चाहिँ यो फेरि वेट घट्छ,
वेट घट्छ।
यो चाहिँ यहाँबाट हालेर ड्रायरमा उहाँ निस्केको मल नै मैले प्याक गरेको उतिखेर तात मात्रै यो तात्ने बाफ यो।
हजुर। अर्ग्यानिक कम्पोस्ट मल।
यसको जुन यो ब्याक्टेरियाले यो जति पुल बनाएको छ, यो जति पुल छ यसमा सब ब्याक्टेरियाको काम हो।
हजुर। हजुर।
यतिको क्वालिटीको मल बजारमा दिने हो 40 रुपियाँ किलो, मैले होलसेल रेट राखिदिन्छु।
ठेकेदार त राम्रो। ए ओके है, जान्छ जान्छ, त्यो जान्छ।
हजुर।
अहिले देउता चाहिँ राम्रो कि।
यो साह्रै राम्रो छ।
अहिले हामी यो नर्सरीको लागि भनेर यो धुलो चाहिँ यसरी प्याक गरेका छौँ।
हजुर।
धुलो हाल्यो भने यो कस्तो भने यो अलि तपाईँको यति लामो र यो डाई चाहिँ तपाईँको 8 इन्चीको चाहिने रहेछ।
ए
यो ड्रायरलाई माल पुरा पुऱ्याउनु कन्टिन्यू यता पनि चलाउनु उता पनि चलाउनुलाई त्यो चाहियो। यसले त बनाइहाल्छ त्यति बेला, यसलाई समस्या छैन, यसको क्षमता कम
ल त पैसा है, त्यही त कहाँ
पैसा।
यसलाई पहिल्यै चलाएर हामीले स्टक गरेर।
यहीँ 7-8 लाखमा बनाउँछन् अहिले यहीँ नेपालमा।
हजुर।
इन्डियामा त त्यति छैन।
हो नि, त्यही त। पहिला आइहाल्यो त्यो के अरे काठको पलाइहाल्छ सबैले 8-10 लाखका मेसिन ल्याए, अहिले त्यसले बेच्न
मेसिनरी ल्याउनु पर्ने यसलाई अपरेट गरेर
जुन रेबन अलिकति 20-50 रुपियाँ चल्छ।
कम्पोस्ट मलहरूलाई दाना बनाएर बेच्ने किसिमको मेसिनहरू। सैनामैना सामुदायिक बाख्रा पालन तथा नस्ल सुधार केन्द्र, सैनामैना 4, रूपन्देही। आज हामी यहाँको कम्पोस्ट कम्पनी हेर्नको लागि आइएको छ र यहाँ विभिन्न किसिमको बाख्रा पालनहरू र अन्य भैँसी पालन, गाई पालन सहितको विभिन्न युनिटहरू रहेछ र यसमा आधुनिक किसिमहरूबाट हाम्रो धुलो मलहरू र गेडे मलहरू समेत यहाँबाट उत्पादन गरी बिक्री वितरणहरू गर्ने र यो संस्थामा आज हामी आएर घुमफिरहरू गरियो र यहाँ अति नै राम्रो किसिमले अहिले मलहरू उत्पादन गरिएको छ। यस्तो बट्टाको रूपहरूमा पनि यहाँ मलहरू उत्पादन भइरहेको छ। प्रति किलो 30 देखि 50 सम्म यहाँ बिक्रीहरू हुन्छ र धुलो मलहरू पनि 35 देखि 50 रुपियाँसम्म क्वालिटी हेरेर बिक्री वितरणहरू गरिन्छ र यो कम्पोस्ट मल अति नै उच्च स्तरको राम्रो छ। बाख्राको।
यो चाहिँ बाख्राको मल सब यस्तो कुहिएर यहीँ जम्मा गरेपछि यो ब्याक्टेरिया हालिदिएपछि यसले कुहिँदै गर्छ कि।
हजुर।
उता छ प्रशस्त छ, 50मा पर्छ यहीँको मात्रै हो।
हजुर। बाख्राको यहीँको मात्रै कि अन्तको आउँछ? यहीँको मात्रै पनि यत्रो छ है।
यो त थोरै हो, यो त 250-300 छ।
हामीसँग कति बाख्रा छन् यहाँ? ए 300 जति बाख्रा छन्।
उतातिर ठुलो ट्रसमा डम छ यस्तै, अब त्यसलाई डिकम्पोज गर्न जान्छ, बाहिर निकाल्दै यहीँ ओपनै गर्ने।
ए हजुर।
एउटा थेर्समा खेतमा गाडीमा जाने, धुलो हुने नि यहाँ धुलैसँग।
हजुर हजुर।